मेरो उस अड्कियो अड्कियो क्या। यसरी हिँडिरह, यता फर्केर यसरी हिँडिरहेको थिएँ, सिधै अघि गएको झुक् क्या। आज म यहीँबाट फर्किन्छु, म जान्न भित्र। ओके गाइज, ओके, यही यो गार्डन चाहिँ राम्रै छ। हेर्नु न, बाटोको नजिकमा एउटा जर्मन सेफर्ड, एउटा कुकुर हेर्नु न, त्यहाँ त्यता गएर डुलिरहेको छ क्या। र hello guys, welcome back to my YouTube channel. I hope सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। र आजको भिडियोमा तपाईँलाई चाहिँ welcome छ, स्वागत छ है। र हेर्नु न, बाटोको नजिकमा एउटा जर्मन सेफर्ड, एउटा कुकुर हेर्नु न, त्यहाँ त्यता गएर डुलिरहेको छ क्या। र आज म यहाँको एकदमै राम्रो ठाउँ छ अरे भन्ने कुरा सुनेको छु। र यता के होटल भन्नु थियो के अरे, यो होटल यता नजिकै एउटा उस छ अरे के, मतलब एउटा गार्डन छ अरे, त्यो गार्डनमा घुम्न जाँदैछु। यो कुकुरदेखि मलाई डर लाग्छ, हेर्न सकिन्छ। यो त मेरो पछि पछि सायद मेरो पछि पछि आउँछ होला है त्यो कुकुर। अब यी सिरिङ्ग हुन्छ। र यता कहाँ भन्थ्यो, अब म त मलाई देखेर आयो के भनेको। एनिवे ठिक छ। यता कुन होटल भन्नुभएको थियो मैले बिर्सेँ ट्याक्कै। र भिडियो बनाउन त्यति सहज छैन, त्यति सजिलो छैन जति सोचेको छु है। गाडी यता अब एकदमै मेरो त्यही माथि मेरो मोबाइल एकदम ठिक छैन, त्यही माथि अब गाडीको देखाइदिएर है। ल हेरौँ त्यो गार्डनमा जाउँ, गार्डनमा कस्तो कुरा देखिन्छ है। अब एकदम एक्साइटेड त एक्साइटेड, हल्का हल्का एक्साइटेडै छु। तर कतिजनाले म यस्तो भिडियो बनाएर हिँडिराखेको छु, कतिजनाले हेर्दै अब के भन्नु होला, सायद पागलै भन्नु होला मलाई सायद है। ल कुन होटल भन्नुभएको थियो? म घरदेखि भर्खर निस्केको र नास्ता पनि खाएको छैन। अब भर्खरै कति बज्यो, अबको 1-1.5 घन्टापछि म चाहिँ ड्युटीमा जानुपर्ने हुन्छ। र यताको नजारा एकचोटि हेर्न सक्नुहुन्छ, यस्तो छ र यस्तो छ। र कसैलाई पनि नदेखाउँ होइन, मेरो अरूको अधिकार हनन हुनसक्छ, फेरि अब आफ्नो देशमा पनि छैन, त्यो पनि एउटा कुरा। र एनिवे जस काम चाहिँ एकदम ठिकठाक छ, ठिकठाक चलिरहेको छ जस। ओके, ढिला नगरिकन सिधै उहीँ गएर हेरौँ है त, हामीसँग कसै पनि टाइम छैन पुरा भिडियो हेर्नका लागि, मलाई थाहा छ। ओके, उहीँ जाउँ, उहीँ गएर मैले तपाईँलाई फुल भिडियो चाहिँ मैले उतै गएर देखाउँछु है त। फाइनली गाइज मैले गार्डनको ठाउँ मैले पाइसकेको छु होइन। मलाई थाहा छैन, अब थाहा थिएन र म खोज्दै खोज्दै हिँडेको छु। अब हेरौँ कहाँसम्म पुग्छु। जस उहाँले भन्नुहुन्छ यता साइडमा भन्नु थियो के अरे, सायद यही नै होला नि होइन। सायद भिडियो बनाउन अलाउड छ कि नै थाहा भएन, सरी, म यताबाट आएछु। ल सायद यतै होला गार्डन होइन, गार्डन यतै होला। र घर त एकदमै ठुल्ठुलो के, मतलब त्यो माथि हेर्नु भने यसो गरेर हेरेर हेर्न पर्ने, मतलब यता त यो सुनसान ठाउँ रहेछ नि यता त होइन, यो सुनसान रहेछ। तर गार्डन चाहिँ कता हो? यही त होइन गार्डन। ल ठिक छ, जस हेर्नु न कति राम्रो छ ठाउँ पनि, एकदमै के एकदम ठिक छ, ठिक छ ठाउँ त यार, त्यस्तो त्यति पनि छैन। भर्खर त्यहाँनिर एक्सक्युज मी सर, इधर गार्डन किधर है? गार्डन मालुम नहीं सर। ओके, यहाँ धेरै जसो मान्छे यहीँ ठाउँको भन्दा पनि धेरै मान्छे चाहिँ बाहिरको मान्छे मैले धेरै भेटेँ। मैले धेरैलाई उता पछि पनि सोधेँ तर कसैले भनिदिनु भएन। यो सायद यो जेब्रा क्रसिङ होला, मान्छे हिँड्ने बाटो होला सायद यो होइन। र गार्डन यही त होइन गार्डन, यही उयो नै सायद है। Excuse me sir, sir इधर गार्डन किधर है?
ये सामने है।
यहीं सामने। ओके सर, thank you. ठिक छ ल, यतै गार्डन नजिकै यहीँ सामने भन्नुभयो, भनेपछि यहीँ नजिक छ भन्नुभयो। अघि भर्खरै म पछि आएको थिएँ नि, त्यो पछि आउने बेलामा एउटा आमा हुनुहुँदो रहेछ, त्यहाँ जाम थियो क्या, त्यहाँ मैले भिडियो गरेन, मैले त्यहाँ किनकि त्यहाँ जाम थियो। अनि त्यहाँपछि यसरी हिँडिरह, यता फर्केर यसरी हिँडिरहेको थिएँ, सिधै अघि गएको झुक् क्या।
यत्रो अलि हाइटमा पनि म जति हुनुहुन्थ्यो। अनि सिधा फेस फेस जुत्दा त यहीँ नजिकै सामने आउँदा त खतरा देखिरहेको, म त खतरा सकिङ भएको। फाइनल्ली गाइस, म चाहिँ गार्डनमा आइसकेको छु। हेर्न सकिन्छ मेरो ब्याकग्राउन्डमा जुन देखिरहेको छ यो चाहिँ गार्डन हो है। यहाँ कतिजना मान्छेहरू यहाँ खेलिराख्नु भएको छ र सायद भिडियो बनाउने अलाउड पनि छ होला होइन, I think है। र यति राम्रो छ, यति राम्रो देखिरहेछ, हेर्न सकिन्छ होइन। अब यतिजना मान्छेको बिचमा कसरी भिडियो बनाउने भन्ने कुरा हेरौँ भयो। ओके गाइस, र यहाँनिर अब गेट कहाँ कहाँ हो, कहाँ कहाँ मलाई थाहै छैन। ओ उता भन्नुहुन्छ के अरे, उतातिर म सायद म भित्र जान्न जस्तो लाग्छ, कता कता मलाई थाहा छैन। तर आनन्द मजा आउँछ। कति बजे टाइम, पछि ड्युटी पनि जानुपर्छ, 5 बजी, अझै मसँग 40 मिनट जति छ, त्यसपछि म ड्युटी जानुपर्ने छ होइन। र ओके गेटै हेरौँ न। मेरो उस अड्कियो अड्कियो क्या। ओके हेरौँ जाउँ। तर माथिबाट मलाई माथिबाट कुदेर आउनु भन्नुभएको थियो, तर म गएन। सायद मलाई यहीँबाट जानुपर्छ होला। नज़ारा तो अच्छा है, ठीक है, बहुत अच्छा है, लेकिन मुझे अंदर जाने के लिए मन नहीं कर रहा है। मलाई भित्र जान मन नै गरेन, मनै लाग्छ छैन। सायद एकचोटि अझ एकचोटि यहाँ चाहिँ एउटा कन्टेन्ट लिएर आउनु पर्ला। आज म भित्र नजाऊँ होला कि जानु र होइन, नजाऊँ भयो यार। यहाँ पछि कुनै बरु एउटा कन्टेन्ट लिएर आउँला है त, छिटै आउँला है, तर कन्टेन्ट लिएर आउँला है। तर आज म यहाँबाट फर्किन्छु, म जान्न भित्र। ओके गाइस, ओके यही यो गार्डन चाहिँ राम्रै छ, राम्रो छ है। यो गार्डन चाहिँ हेर्न सक्नुहुन्छ। तर म आज गएन, म फर्केँ। अब त्यो कतिजना मान्छे हुनुहुन्छ, अब त्यहाँ गएर गएर के देखाउनु, कोही डेटिङ बस्नुपर्छ, कोही के कोही के। मेरो पनि गर्लफ्रेन्ड भइदियो हुन्थ्यो यतैतिर एक दुईजना, एकजना नगएको बेला अर्कोजना, अर्कोजना नगएको बेला अर्कोजना भन्ने के भनेको मात्रै। जस्तो भिडियोमा यत्तिकै बोलेको, यत्तिकै मनोरञ्जन गराएको मात्र हो, त्यो साँचो होइन, it's a fact. Okay, घर चाहिँ यति ठुल्ठुलो कसरी बनाउँछ नि यार, यति ठुल्ठुलो छ नि घर होइन, ल यति ठुल्ठुलो घर। एनिवे गाइस, अब केही किन खाऊँ कि भनेको, म आज गएन है, म गार्डनमा जाँदै गएन, म गएन। एकचोटि अब भोलि नै अबको नेक्स्ट भिडियोमा मैले यहीँ आउँछु, तर एउटा कन्टेन्ट लिएर आउँछु। कन्टेन्ट केही न केही यहाँ आउने मान्छेहरूसँग केही न केही गर्छु, केही न केही क्वेसनहरू सोध्छु, यस्तै यस्तै किसिमबाट मैले चाहिँ भिडियो बनाएर अर्को उसमा चाहिँ लिएर आउँछु है। र ठिकै छ है, आजलाई भ्लग चाहिँ यति बनाउन पाएँ। खाँदै भिडियो बनाउँदै, खाँदै भिडियो बनाउँदै सायद भर भिडियो राम्रो आएको छैन होला, क्वालिटीलेस भयो होला सायद भनौँ। बाटो त क्रस गर्ने नसकिने के अरे न, यति धेरै के, यति धेरै, यति धेरै। बगैँचामा मैले भने नि अब आउने नेक्स्ट भिडियोमा मैले त्यहाँ जाँदा कन्टेन्ट लगेर जान्छु भनेर। उता माथितिर पनि घुम्ने ठाउँ रहेछ। ओ यहाँ यो के त, त्यहाँ आमासँग भेट भएको त्यही यहाँ। गाइस, हाम्रो भ्लग यति नै। Thank you for watching. अर्को नेक्स्ट भिडियोमा भेटौँला है। आजको लागि यति नै, बाई।